नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति।
वाउ, कति मजाले खाएको नि आमो जिब्रो।
हेलो, नमस्ते, welcome back to Shivansh family.
And Sarvagya's eating rice there. Right, Mom?
Right, म पुरै बोल्न सक्छु। त्यो नतान चुटिन्छ। Once again, namaste and welcome back to Shivansh family vlog. This is me, your dear 10 years Sabi Rimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। हामी चाहिँ यहाँ उकालो चढ्दा चढ्दै थकाइ लागेर सास पनि सुवा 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 भयो। सो हामी मन्दिर माथि जाँदैछौँ र आज
Climbing, exercise, climbing, exercise, climbing.
मैले अगाडि भ्लगमै जानकारी दिइसकेको छु होइन, आज छ सर्वज्ञको राइस फिडिङ। सो त्यसको लागि हामी जाँदैछौँ। सो भिडियो लास्टसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नु पऱ्यो। नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनुभएको छ भने सब्सक्राइब पनि गर्नु पऱ्यो है। ओके,
सो उकालो चढ्दै हामी जाँदैछौँ मन्दिर परिसरमा। हामीलाई चाहिँ घिम्रे सरले 6:30 बजे यहाँ आइपुग्नुपर्छ भन्नुभएको थियो के। अनि त्यसपछि आएर है लिपस्टिक पाउडर मात्रै आज मैले 3 बजे उठेर लगाएको के। अनि किन बोलाएको भनेको त त्यो बेलुन फुलाउनलाई पो बोलाउनु भएको रहेछ कि। चिया पनि नखाइकन दौडेको है। अनि सधैँ ढिलो उठ्ने, ढिलै भोक लाग्ने, आज त चाँडो उठेर होला चाँडै अहिले नै भोक लाग्यो जस्तो भएको छ। तर आज त बेबीलाई अन्न खुवाउने दिन, पहिला खानु भएन होइन। अनि म यहाँ आइपुगेँ, हेर्नु न यहाँ डेकोरेसन कार्यको लागि यहाँ हुँदैछ। अनि बेलुन सेलुन त मैले फुलाएन क्या, लिपस्टिक बिग्रिने। अनि यसो यो गर्नलाई चाहिँ यसो हेल्प गर्दै भिडियो पनि क्लिक गरिदिइहालेको है। ओके, अनिखेरि अब जस्तो आफूले जस्तो जानिया छ त्यस्तै मिलाइयो होइन। यताउति मान्छे यति नै डेकोरेसन गर्न भनेर चाहिँ बोलाइएन। सो ठिक छ, राम्रो लाग्यो मलाई त, असाध्यै राम्रो लाग्यो। हो, यहाँनिर चाहिँ बेबी सर्वज्ञलाई माम खुवाउनुभन्दा अगाडि पूजा गर्नको लागि चाहिँ सरसामानहरू हाम्रो गुरु र हाम्रो दिजूले रेडी गर्दै हुनुहुन्छ।
अनि ब्रेक लाउनु पऱ्यो होइन यहाँ थिच। मैले चाहिँ अहिले भर्खर म सजनालाई मोबाइल कसरी चलाउने,
हजुर कति झगडा गर्ने, कति रुने हो त नि।
भिडियो कसरी
ल
बनिसक्यो। सिकाएको भन्न सिकाउँदैछु ल। सांसद हो यो
ठ्याक्क आसन गर्ने गर्नुभयो।
पूजा पूजा गरिसकेको छु र पूजा।
प्रोग्राम सकेपछि टिनाहरूको सबै चक्लेट लिएर आइसक्यो अनि बलुनहरू पनि। अनि हामी बलुनहरू चाहिँ पड्काउँछु कस्तो हुन्छ भनेर। अनि हामी चाहिँ चक्लेट सबै खान्छु ल।
टाउकोबाट भिनाजु, टाउकोबाट।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। यो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरो शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि।
कति मजाले खाएको नि आमो जिब्रो। एमी छ छोलो, एमी छ,
हटाइदिउ न एकछिन।
एमी छ सानो। हो बल्ल हेरेर राम्रोसँग फोटो खिचिदिनु त हेरे बेला। कति मजाले वाउ। टिकै लगाइदिए आमा गरेको खाँचो उठाउँदा नि। टिसु छैन टिसु।
भोक लागेको छ।
लाइसक्यो त पनि जल्दी के गर्ने के गर्ने।
खायो मेरो मुन्सुरे भाइले।
बिचरा अब ध्यान झिँ भयो नि त बच्चालाई। सविता दिदीको भ्लगको लागि। राम्रै भएछ वाला फिल आयो नि।
हामीले लगाइदिउँ टिका, हामीले लगाइदिउँ।
अब उतै लगेर राखेर खुवाइदिनु ल।
उहाँ गएर लाउने।
आमा कत्रो
बाँकी त खायो त है। मामाले पनि खुवाइदिनु हौ, भोक मेटिहाल्छ नि।
कत्रो आँ गरेर पो छ त।
र हातै मात्रै खान खोज्यो होइन, हातै मात्रै खान खोज्यो।
यसो त मेरो पालो आयो।
होइन, त्यो खाम पनि खाने हो। सानो सानी।
ज्ञानी मान्छे हुनु, ठुलो मान्छे हुनु, सानो मामुलाई सधैँ माया गर्नु। मिठो माम खाइछु है, सानो मामुले खुवाएको कति यामी छ, कति यामी छ सानो मामुले खुवाएकोमा।
हेर।
भर्खर आउँदा अटो आउँदो रहेछ, तिमी ओर्ल्या रहेछौ, त्यही भएर खाने भएन। निर्णय खाऊ न खाऊ, आऊ भाइलाई माम खुवाउन आऊ। खा खाइन। छानु ठुलो छलबग्य।
ओके, फाइनली त्यसपछिको भिडियोहरू भनेको अब त्यो आफ्नै बच्चाको आमा भएर यताउति दौडिनु भएपछि पहिला त मैले बहिनीलाई मोबाइल दिएको थिएँ, उसले लिइरहेको थिएँ। त्यसपछि चाहिँ मैले भिडियो सिडियो लिएन छु होइन, भ्लग लिन बिर्सिएछु, ठिकै छ। अनि अहिले चाहिँ अब यहाँ आएर क्वार्टर आएर फ्रेस भएर बसेको। सो मैले लिएको भिडियोहरू हेरेर तपाईँले इन्जोय गर्नुभयो होला, मलाई आश छ होइन। इन्जोय र मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् र योभन्दा पनि अझै राम्रो भिडियो क्वालिटीको लागि अथवा अझै राम्रो भिडियोको लागि चाहिँ अर्को भिडियो आएपछि म यसको एकदम स्पेसल क्वालिटीमा एचडी क्वालिटीमा तपाईँहरूलाई समक्ष फेरि प्रस्तुत गर्नेछु। सो अहिले चाहिँ यति यही भिडियोसँग तपाईँहरूले इन्जोय गर्नुहोस्। ओके, मलाई चाहिँ आज यस्तो अल्छी लाग्यो जस्तो, निन्द्रा लाग्यो जस्तो, थकाइ लाग्यो जस्तो, गाह्रो लाग्यो जस्तो भइरहेछ है। बोल्न पनि कहाँबाट इनर्जी जुटाएर बोलिरहेको छु, ठिकै छ। Okay, thank you so much for watching us guys, thank you so much, bye, see you on another vlog, love you all.